Well, today is gonna be a very interesting topic for all of us. आज हामी कुरा गर्न गइरहेको छौँ इजिप्टमा भएको ती पिरामिडको बारेमा इन नेपाली। वेल, तपाईँहरू सबैलाई याद छ कि इजिप्टमा पिरामिड रहेको छ, जुन चाहिँ धेरै रहस्यहरूले भरिएको छ। अनि आज हामी ती रहस्यहरू बारेमा तपाईँहरूको अघि यस भिडियो मार्फत खुलासाहरू गर्नेछौँ। वेल, भनिन्छ अनि हामीले धेरै नै इतिहासको किताबमा हामीले पढ्यौँ पनि कि आजभन्दा 400 वर्ष अघि इजिप्सियनहरूले इजिप्टमा राज गरेर बसेको थियो। तिनीहरूले सुन्दर सुन्दर कलाकृतिहरू पनि बनाउने गर्थ्यो, तर ती कलाकृतिहरूसँगै इजिप्टमा धेरै रहस्यहरूले भरिएको कुराहरू पनि हुन थाल्यो। जस्तै त्यस्ता विकसित नभएको जग्गाहरूमा ती विशाल विशाल पिरामिड कसले अनि कसरी बनायो? यो क्वेसनहरू त अहिले पनि हाम्रो दिमागमा रहि नै रहेको छ, जसको ठोस प्रमाणहरू अहिलेसम्म हामी अघि कसैले राख्न सकेका छैनन्। भनिने गर्छ कि पिरामिडमा युज गरेको ब्लक लगभग 2700 केजीदेखि 70,000 केजिसको भन्दा कम्तीका छैनन्। अनि त्यो त अब्भियस कुरा हो कि एउटा मान्छेले त्यो ब्लक एक्लै उचाल्न सक्दैनन्। त यस कुरोमा प्रश्न उठ्ने गर्छ कि ती पिरामिडहरू कसले अनि कसरी बनाए, त्यो पनि त्यस जमानामा जहाँ उपकरणको सहुलियत प्रशस्त थिएन। वेल, यसै सन्दर्भमा second point for the pyramid is पिरामिडसँग तीनवटा ताराको अलाइन हुन, त्यो पनि ठिक्कै पिरामिडको माथि। जसबाट अनुमान लगाइने गरिन्छ कि पिरामिडसँग एलियनको सम्बन्ध रहेको छ, तर साइन्टिस्टहरूले अहिलेसम्म पनि पत्तो लगाउन सकेका छैनन्। यसै पिरामिडसँग जोडिएको अर्को पोइन्ट रहेको छ कि अर्थको ठिक सेन्टरमा नै इजिप्टमा रहेको पिरामिड हुने गर्दछ, and this is scientifically proven too. अचम्मको कुरा भन्न सकिन्छ कि पिरामिड संसारको बिचैमा कसले मेजरमेन्ट गरेर बनाउन सक्यो? यसको दृश्य हेर्नु छ भने त्यसको लागि अर्थको माथिबाट मात्र हेर्न सकिन्छ। त्यसैले पिरामिड अनि एलियनको गहिरो नाता भनी बताइने गर्दछ। यसै सन्दर्भमा तपाईँहरूलाई भन्न चाहन्छु कि साधारण देखिने पिरामिडमा लगभग तीनवटा चेम्बर्सहरू डिस्कभर गरिसकेको छ। जब पिरामिडमा रोबोट पठाइएको थियो, तर त्यहाँ केवल बन्द कोठा भेटियो, जसको द्वारा अनुमान लगाइन्छ कि त्यहाँ अझै कोठाहरू हुन सक्छ, तर इजिप्सियन सरकारद्वारा त्यहाँ भित्र पस्नु मनाही गरिसकेको छ। त्यस समयका मानिसहरूले भन्ने गर्दथे कि पिरामिडमा किङको शव राखियो भने आत्माले मुक्त पाउँछ अनि तारा भई सबैको रक्षा गर्ने गर्छ, तर प्रशिक्षणद्वारा अहिलेसम्म कुनै पनि ममिफिकेसनद्वारा बनाइएको पाएको छैन। पिरामिडको वालमा धेरै प्रकारको ड्रइङ्सहरू देख्न सक्छ, जसद्वारा एलियन भएको आशंका जताएको छ, तर कुनै प्रकारको प्रमाण पाउन सकिएको छैन।